10 वर्षपछि नै एज एउटा फिल्मको डाइरेक्सन गर्दैछु। डाँडाको बरपिपल म सिधा भन्दा त्यो 10 एपिसोडको हाम्रो सिरिज थियो। अनुसन्धान गर्दाखेरि पनि मैले कहिले पनि डाँडाको बरपिपललाई मैले फिल्म भनेकै छैन। त्यति बेला पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुनेछ। नयाँ मान्छे आउनुपर्छ भनेर सबैजना लाग्यो भने चाहिँ एकदम ट्यालेन्ट मान्छेहरू चाहिँ चलचित्र क्षेत्रमा आउँछन् जस्तो लाग्छ। एक वर्षमा 7वटा फिल्मसम्म मैले एकैचोटि रिलिज गरेको छु। यो क्रम मेरो 20 वर्षसम्म चल्यो हेर्नुहोस् है। जब 20 वर्षसम्म त्यो क्रम चलेपछि मलाई त्यो ध्यानै दिएको थिएन, मलाई फिल्म बाहेक मैले केही जान्ने पनि थिएन, बुझ्ने पनि थिएन।
घरबाट आफ्नो बाबुआमादेखि टाढा बसेका हुन्छन्, कसरी पीडा देखाउनु? पीडा देखायो भने त घरको परिवारलाई गाह्रो हुन्छ।
मैले अघि भन्दा बाहिर पनि सबै मिडियाको अगाडि चाहिँ उत्तर दिनु ल।
माइकमै गरौँ न।
हेलो,
आज आएर शोभित बस्नेतले आफ्नै फिल्मलाई गरे हेला। आज आएर करिब करिब 4-5 वर्ष पछाडि जति पिआर बनाउन समय लाग्छ नि, त्यति समय पछाडि चाहिँ हेला गरे, मैले 10 वर्षपछि कमब्याक गर्दैछु भनेर तपाईँ बोलेको बोले बोलेको बोलै देख्छु क्या। अनि त्यो डाँडाको बरपिपल चाहिँ के हो नि?
म यसलाई भन्न चाहन्छु, मैले हो 10 वर्षपछि नै एज एउटा फिल्मको डाइरेक्सन गर्दैछु। डाँडाको बरपिपल म सिधा भन्दा त्यो 10 एपिसोडको हाम्रो सिरिज थियो, त्यो अहिले पनि त्यो सिरिज छ र बुढा सुब्बाले ठाउँ ठाउँमा 10 एपिसोड पार्ट पार्ट गरेर तपाईँको लगभग 6 घन्टाको सिरिज उहाँहरूले उ गर्नुभएको छ त्यसलाई। र त्यति बेला त्यो सिरिजलाई चाहिँ हल खोल्ने बेलामा हामीलाई फिल्म भएन र चलचित्र विकास बोर्डबाट तिम्रो फिल्म यसो केही गरेर हामीलाई हल खोल्न ओपनिङलाई एउटा केही तयारी गरिदेऊ, यति अनुदान आउँछ भन्ने भएपछि अब निर्मातालाई अनुदान गरौँ न त भनेर त्यो एउटा सिरिजै थियो। त्यो फिल्म भनेर मैले कहिले नि सुटिङै गरिनँ। अहिले पनि छ 5.5 घन्टाको फाइनल फिल्म 10 भागको होइन, त्यसलाई छोटाएर हामीले एउटा फिल्मको रूपमा मात्रै हलमा देखाएको थियौँ, तर मैले त्यसलाई फिल्म भनेर कहिले पनि गरिनँ। र मेरो अहिले पनि बोलेको कुरा तपाईँले सुन्न सक्नुहुनेछ। एज अ डाइरेक्टर एउटा फिल्मको लागि चाहिँ फिल्मै भनेर म पिआरमा चाहिँ धेरै पछि गर्दैछु एज अ डाइरेक्टर होइन, बिचमा एज अ प्रड्युसर गरेँ। डाँडाको बरपिपललाई म फिल्मै मान्ने, त्यो एउटा टेलिफिल्म थियो, 10 भागको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बुढा सुब्बाको पे फर भ्यू कहाँ राख्नु भएको छ उहाँहरूले, त्यसलाई टुक्राएर चाहिँ एउटा त्यति बेला हल खोल्नको वातावरणको लागि हामीले बनाएको थियौँ। र अझ पनि इन्टरभ्यू हेर्नुहोस् भन्दैछु मैले, एज अ डाइरेक्टर एउटा फिल्म भन्न साथ 2 सवा 2 घन्टा हुन्छ, त्यो रूपमा चाहिँ म पिआरलाई नै मान्छु।
तपाईँमाथि सोध गर्ला नि भोलि पर्सि फिल्म मेकरहरू होइन, नयाँ भाइ बहिनीहरूले सोध अनुसन्धान गर्नु पर्ला, किनभने तपाईँको हिस्ट्री एकदम क्लियर छ क्या।
होइन, अनुसन्धान गर्दाखेरि पनि मैले कहिले पनि डाँडाको बरपिपललाई मैले फिल्म भनेकै छैन। त्यति बेला पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुनेछ। यो हामीले सिरिजलाई चाहिँ हामीले यसरी फिल्म बनाएर एउटा 2 घन्टाको काटेर देखाइरहेका छौँ, यो सिरिज हो भनेर त्यति बेला पनि भनेको छु, अहिले पनि भनिरहेको छु मैले। एज अ फिल्म चाहिँ यो 10 वर्षपछि मेरो सिधै पिआर हो, यही भन्न चाहन्छु म चाहिँ।
जस्तो नयाँ कलाकार लिन अलिक बढी रुचि राख्नुहुन्छ नि, हिजोको दिनमा विराज भट्टलाई हिरो बनाउन पनि तपाईँको भूमिका होइन, रेखा थापालाई पनि लिड हिरोइनमा ल्याउन तपाईँको भूमिका, यस्तै अरू के के थिए यो नयाँ सबै अहिले जर्नलिस्टहरू साथीहरू हुनुहुन्छ होइन, एउटा पनि यो रेकर्डमा बसोस् न सार्वजनिक रूपमा, कसलाई ल्याउनु भएको थियो, को को स्थापित भए होइन, के भयो, आज जस्तो नयाँ हिरो ल्याउँदै हुनुहुन्छ, नयाँ हिरोइन ल्याउँदै हुनुहुन्छ फेरि यो फिल्म मार्फत।
यस्तो छ अनुपजी, पहिला के थियो भन्दा अनुपजी, यो मेरो मनको कुरा भन्छु, यो माखल देशी मनको कुरा म रोक्नै सक्दिनँ, त्यही भएर धेरैजनाले रिस पनि गर्छन् मलाई। म जहिले पनि आफ्नो फिल्ममा नयाँ गराउन चाहन्छु। पहिला के थियो भन्दा नयाँ आर्टिस्ट आए पनि सपोर्ट गरौँ न, ल यस्तो गरौँ न भन्ने हुन्थ्यो, सबैजनाले स्वीकार्नुहुन्थ्यो होइन। र त्यही अनुरूपमा रेखाजीलाई पनि एउटा लिड क्यारेक्टर रूपमा जुन तरिकाले प्रस्तुत गरी अथवा विराजजीलाई गरी अथवा रागिनीजीलाई कसलाई गरी आफ्नो ठाउँमा छ होइन। अहिले यसपालि आएर चाहिँ पिआरमाबाट पनि अब भनौँ न धेरै पछि गर्दैछु, एउटा नयाँ कलाकारबाट राम्रो काम गरौँ भनेर मैले अडिसनहरू लिएर लगभग 2 महिनासम्म अडिसन गराएर यसका सबै कलाकारहरू सुरजजी, बिन्ताजी, राजनजी, पूजाजी, आसमाजी, नवीनजी, धेरैजना सबलाई चाहिँ अडिसन गराएर काम गरेँ होइन। र अहिले चाहिँ अलिकति फरक के देख्न थालियो भने मैले पिआरको अनुभव गर्छु। नयाँ कलाकार भएपछि पहिलो कुरो त अब सो कसरी दिने भन्ने कुरोमै त्यही अलिकति टेन्सन हुँदो रहेछ, फिल्म कस्तो छ भन्ने ध्यान हुँदैन रहेछ पहिलो कुरो होइन। हुन त हलहरूले मलाई जहिले पनि सपोर्ट त गर्नुभएको छ, मैले भनेको छु मलाई लिमिटेड सो दिनुहोस्, म पछि सकेँ भने बढाउँछु भनेको छु, उहाँहरूले त्यही अनुसार राम्रो टाइममा सो चाहिँ दिइसक्नु भएको छ होइन। र अहिले चाहिँ नयाँ कलाकार भएपछि सोलाई पनि अलिकति स्ट्रगल गर्नुपर्ने र तपाईँहरूसँग मिडियाहरूमा जाँदाखेरि पनि पुरानो कलाकार भन्ने सबले खोजी खोजी त्यसको इन्टरभ्यू पठान भने नयाँ भनेपछि त्यसको भ्यू नै जाँदैन यार, त्यसको पछि गर्नु न भन्ने पनि रहेछ। यसले गर्दा नयाँ हामीले ल्याउनको लागि चाहिँ नयाँ मान्छे आउनुपर्छ भनेर सबैजना लाग्यो भने चाहिँ एकदम ट्यालेन्ट मान्छेहरू चाहिँ चलचित्र क्षेत्रमा आउँछन् जस्तो लाग्छ। त्यसले गर्दा अहिले जुन सिस्टम बसेको छ नयाँ मान्छेहरूलाई चाहिँ अलिकति पेलिएको जस्तो हरेक ठाउँबाट चाहे हरेक ठाउँबाट म मिडियादेखि लिएर सबै ठाउँमा भन्न चाहन्छु होइन, सबै ठाउँमा हामी चाहिँ लाग्नुपर्छ, नयाँ भयो भने यिनीहरूलाई गर्नुपर्छ। सोमा पनि हामीले नयाँलाई सपोर्ट गर्नुपर्छ भन्यो भने नयाँ नयाँ जन्मिन्छ जस्तो लाग्छ होइन। यिनीहरूलाई चाहिँ अलि साइड लाउँ, अब त्यहाँनिर त्यो इन्टरभ्यूमा भ्यू जानेको थियो त्यसलाई चाहिँ बिचमा राखौँ भन्न थाल्यो भने, अथवा हलहरूमा पनि त्यो फलाना कलाकारहरूलाई चाहिँ अब हामी 20-25 सोध्यौँ, यसलाई चाहिँ मिलाएर नदिउँ भन्ने भयो भने यस्तो भयो भने गाह्रो पर्छ। तर म लक्की चाहिँ के भएको छु भन्दा सायद सुरज र विनितामा उहाँहरू जब आउनुभयो भने आउनासाथ तपाईँहरूले जुन उहाँ welcome गरिदिनु भयो, हरेक ठाउँमा सुरज विनिता आयो भनिदिनु भयो होइन, हलहरूले पनि के भनिदिनु भएको छ भने लिमिटेड सो दिन्छौँ तर राम्रो टाइममा दिन्छौँ है तपाईँलाई शोभितजी भन्नुभएको छ। यसले गर्दा म चाहिँ लक्की भएको छु होइन। तर धेरै मान्छे चाहिँ यो मामलामा अनलक्की हुन सक्छन् र भइरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।
यो अस्ट्रेलियाको प्रिमियर पश्चात एउटा रिपोर्ट प्राप्त गरेको थिएँ कि मैले, शोभित बस्नेतले जे होस् धेरै पछि राम्रो फिल्म बनाए भनेर। यत्रो वर्ष चाहिँ किन लाग्यो तपाईँलाई राम्रो फिल्म बनाउन?
पहिलो कुरो यस्तो छ, म राम्रो पहिला पनि बनाउँथेँ, अग्निपथ मैले राम्रै बनायो, दुर्गा राम्रै बनायो, कर्णवीर राम्रै बनायो, चिनो राम्रै बनायो, कन्यादान राम्रै बनायो, आर्मी एकछिन त्यो राम्रै बनाउँथेँ होइन।
यो 10 वर्षको कुरा गरेँ।
मलाई त्यति बेला अनुभव कस्तो लाग्यो भन्दाखेरि मैले एक दिनमा 3टा फिल्म एकै दिनमा पनि सुटिङ गर्थेँ। मैले इन्साफ, जङ्गबाज र सायद धुम वान 3टा फिल्मको एकैचोटि सुटिङ, एडिटिङ, डबिङ चल्थ्यो। म बिहान 5 बजे 4 बजे घरबाट निक्लेपछि राति 11-12 बजे पुग्नु पर्थ्यो होइन। त्यसरी एक वर्षमा 7वटा फिल्मसम्म मैले एकैचोटि रिलिज गरेको छु। यो क्रम मेरो 20 वर्षसम्म चल्यो हेर्नुहोस् है। जब 20 वर्षसम्म त्यो क्रम चलेपछि मलाई त्यो ध्यानै दिएको थिएन, मलाई फिल्म बाहेक मैले केही जान्ने पनि थिएन, बुझ्ने पनि थिएन है। र मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा भनेको थिएँ, एक दिन म घरको अगाडि चाहिँ सेभिङ गर्दै गर्दाखेरि सलोन आएर चाहिँ ड्याडी यो चाहियो भनेर भन्दाखेरि सलोनलाई मैले यस्तो देखेको, त्यो बिच ग्यापमा यति व्यस्त भयो सलोनलाई के भयो भनेर हेर्दाखेरि ऊ चाहिँ मभन्दा ठुलो भइसकेछ कि। अनि मलाई त्यति बेला फिल भयो, अरे बाफ्रे म त यस्तो भइसकेको छु कि घरमा छोरो छ ऊ मभन्दा ठुलो भइसकेछ, मलाई थाहा रहन्छ कि। अनि त्यति बेला मलाई के लाग्यो भने होइन, मेरो परिवार के हो त, भोलि मैले चाहेर पनि यो परिवार र यो समय पाउन सक्दिनँ, उनीहरूलाई टाइम दिन सकिनँ भनेर बरु म एज अ प्रड्युसर गर्छु। बिचमा प्रड्युसर गर्दा मैले धेरै टाइम दिन परेन, यसो हेर्न गएँ पुगिहाल्यो होइन। त्यो कारणले गर्दा यो ग्याप गरेँ बिचमा। तर 10 वर्ष ग्याप हुँदाखेरि पनि एज अ डाइरेक्टर तपाईँहरू मिडियाको कारणले गर्दा शोभित बस्नेत हराउन चाहिँ पाएन, यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु होइन, हराउन चाहिँ पाएन। र त्यसपछि अब फेरि मलाई चिन्ने त जहाँ गए मैले फिल्म खेलेको छु, कयौँ फिल्म बनाएको छु, तर as a director Shobhit Basnet भनेर नै सबले चिन्छ, डाइरेक्टरै नाम लिन्छ। फेरि गर्नुपर्छ भनेपछि एउटा यसरी मिहिनेत गरौँ, शोभित बस्नेत अझ छ है अथवा शोभित बस्नेत गर्न सक्छ है, त्यो शोभित बस्नेत भनेर भन्ने ठाउँमा चाहिँ ओहो शोभित बस्नेत भन्ने होस् है भन्ने चाहनाले गर्दा फेरि गरेको छु। अब चाहिँ धेरै गर्दिनँ होला, वर्षमा एउटा अथवा 2 वर्षमा एउटा गर्छु, तर शोभित बस्नेत निर्देशक भनेर चाहिँ नाम हटाउन चाहन्न, यही हिसाबले गर्दा फेरि आएको छु।
हाम्रो अभिनेताजीलाई दिउँ न, अभिनेताजीलाई, सुरजजीलाई।
हजुर
तपाईँको त्यो फिल्मको लास्टको डायलग एकदम राम्रो लाग्यो क्या मलाई, भनिदिनु त एकचोटि।
हजुर। यसको पनि एउटा इन्ट्रेस्टिङ कहानी नै छ। यो लास्टको डायलग पनि मैले स्पोन्टेनियसली नै पाएको थिएँ। यो डायलग भन्दाखेरि चाहिँ मैले भर्खर ट्रेलरमा हेरेँ, यो आफैले बोलेको चाहिँ मलाई पनि त्यो गुजबम्प आएको थियो कि डायलग हेर्दा चाहिँ र सुन्दाखेरि। Okay, let's go for it. आफ्नै भूमि चाहिन्छ मन खुसी बनाउन, मलाई बाध्यताले, सरी, मलाई अभावको बाध्यताले, sorry, I forgot the dialogue, I'll try it again. किन भन्दाखेरि यो स्पोन्टेनियसली पाएको डायलग थियो, त्यही भएर।
एकछिन टाइम लिनु। त्यही डायलगलाई नै जोडेर होइन, त्यही डायलगलाई नै जोडेर होइन। अब त अभावको बाध्यता छैन होला नि, अब नेपालै बस्नुहुन्छ कि फिल्म चलेपछि?
अब हेर्नुहोस्, मैले अघि पनि सोध्नु भएको थियो यो कुरा चाहिँ, फ्युचर त कसैले पनि देखेको हुँदैन, but you should be positive for everything.
बाहिर सोधेको थिएँ।
यदि सबै कुराले भने जस्तो साथ दियो, समय मिल्यो, म चाहिँ नेपाल आउनलाई सधैँ नै रेडी छु। म पछिल्लो समयमा पनि आएकै हो। मुभी गर्नुभन्दा अगाडि चाहिँ मैले ह्यारी के प्यारीमा अनि फ्यु म्युजिक भिडियोमा पनि काम गरेको थिएँ, त्यो जुन कि अस्ट्रेलियाबाट नेपाली आएर गरेको थियो पनि। र यस यदि अपकमिङ फ्युचरहरूमा राम्रो काम आउँछ भने of course I will be here in Nepal.
एउटा कता न कता आरोप लाग्ने गर्छ क्या, नव कलाकारहरू जब आउँछन् नि अनि अलिकति धन बाहिरबाट आएको छ भने त पैसा छ यिनीहरूसँग, हाल्यो होला नि पैसा अनि हिरो बन्यो होला नि भनेर कतै न कतै आइहाल्छ कि यो, चाहेर नचाहेर, डाइरेक्टली इन्डिरेक्टली होइन।
हजुर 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 हजुर।
यो सामना गर्नु परेको छ कि छैन साथीभाइहरूबाट तपाईँले? अहिले समितको फिल्ममा हालिस क्या हो पैसा
छैन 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 छैन, किनभने I have been lucky enough, त्यस्तो कुराहरूबाट चाहिँ गुज्रिन चाहिँ परेन। र फेरि पनि भन्छु, लक्की नै हो म चाहिँ।
सोभित बस्नेत सरको अन्डरमा काम गर्नु पाउनु भनेको किन भन्दाखेरि उहाँ जस्तो दिग्गज यति वर्षदेखि सिनेमा इन्डस्ट्रीमा लागेको व्यक्तित्व र आफूले उहाँको छत्रछायामा काम गर्नु पाउँदाखेरि चाहिँ ओभरवेल्म। हामी जस्तो नयाँ कलाकारलाई चाहिँ एउटा पाथ देखाएर आफ्नो डिरेक्सनमा हामीलाई हिँडाल्नु भनेको नि it's a big thing.
धन्यवाद प्रश्नको लागि। अस्ट्रेलिया जान चाहिँ ग्ल्यामर हुनलाई मात्र होइन, सङ्घर्ष गर्नको लागि गइन्छ। र हामीले सङ्घर्ष गर्दै गर्दाखेरि अब महिनामा एकचोटि घुमेर फोटो हाल्दा पनि सोसल मिडियामा चाहिँ वा देखिन्छ, तर त्यस्तो होइन, पीडा एकदमै हुन्छ, तर पीडा देखाइँदैन, किनकि हामी घरबाट आफ्नो बाबुआमादेखि टाढा बसेका हुन्छौँ, कसरी पीडा देखाउनु? पीडा देखायो भने त घरको परिवारलाई गाह्रो हुन्छ, आफन्तहरूलाई पनि गाह्रो हुन्छ, त्यही भएर चाहिँ पीडा देखाउन मन लाग्दैन। अनि जन्मभूमि किन प्यारो हुँदैन? जन्मभूमि प्यारो हुन्छ, जति टाढा त्यति माया गाढा भन्ने हुन्छ नि, त्यही भएर हामी टाढा हुन्छौँ, त्यही भएर नि आफ्नो देशप्रति र फ्यामिलीप्रति एकदमै धेरै माया हुन्छ। धन्यवाद।
ओके, सो अब यो यही परिप्रेक्ष्यमा चाहिँ अब सोभिजीलाई पनि म सोधिहाल्छु, माइक दिँदै नै राखौँ होइन। तपाईँले अघिसम्म अनुप दाइले कुरा गर्दाखेरि तपाईँले पहिल्यैदेखिबाट नयाँ कलाकारहरू लिइ नै रहनु भएको त्यो सर्कमस्टान्सेस हामीले सुनि नै राख्यौँ होइन। अहिलेको टाइममा आएर चाहिँ तपाईँ आफैले पनि फिल्म इन्डस्ट्रीबाट चाहिँ सपोर्ट नआइरहेको सिचुएसनमा चाहिँ नयाँ कलाकार लिनुको बाध्यता चाहिँ तपाईँलाई चाहिँ भएका स्टार्सहरूले नपत्याएर हो कि भन्ने एउटा प्रश्न चिन्ह पनि आउन सक्छ, त्यो पनि सुन्न चाहन्छु म।
त्यो त हुँदैन, कलाकारले नपत्याएको हुँदैन, किनभने योभन्दा अगाडि जय होमा त सबै राम्रै कलाकार थिए, के के अधिकारी, अर्पण थापा, माउसे गुरुङ, निशाजी, सलोन सबैजना राम्रै थिए, नपत्याएको होइन। यसको कथाको लागि नै मैले जुन त्यो बेस एउटा नेपाल अस्ट्रेलियामा भएको भएर तिकै मान्छे ल्याउँ र नयाँलाई एकचोटि ब्रेक दिउँ भनेर हो। र त्यसपछि थाहा भयो कि नयाँलाई अलिकति ल्याएपछि अगाडि अहिले मलाई चाहिँ गाह्रो भएको छैन, किनभने मिडियाहरूले यसरी यसलाई फलो गरिदिनु भएको छ, जसले गर्दा हाम्रो वितरक साथीहरू, प्रदर्शक साथीहरूले मलाई साथ नै दिनुभएको छ। तर मेरो अनुभव के हो भन्दा मलाई अलिकति गाह्रो छ भने कोही नयाँ मान्छेले नयाँ मान्छे ल्यायो भने त त्यसले त ठाउँ नै नपाउने रहेछ कतैबाट नि जस्तो मलाई लाग्यो हो होइन। मलाई त गाह्रो भएको छैन, खालि मैले भन्न चाहिँ नयाँ मान्छे यदि आउँदा सबैजनाले साथ दियो भने अझ हामीले ट्यालेन्ट मान्छेहरू भेट्न सक्छौँ र एउटै अनुहारमा बारम्बार हरेक क्यारेक्टर किन हेरिराख्ने, विभिन्न मान्छेबाट हेरौँ न जस्तो लाग्न सक्छ भन्ने हो होइन। हुन त अहिले धेरै फिल्महरू स्टारभन्दा कलाकारले चल्न थालेको छ होइन। त्यसले गर्दा यस म नयाँ जहिले पनि ल्याउँछु, अझ साथ भयो भने अझ ल्याउन सक्छु भन्ने चाहिँ मेरो विश्वास हो भन्न खोजेको मैले चाहिँ।